हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 7 को सेट भन्ने फर्स्ट च्याप्टरको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ है त। सेट भन्ने च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्लास 8 मा पनि, 9 मा पनि, 10 मा पनि यो आउँछ नै। मैले 7 कै लागि चाहिँ यो भिडियो चाहिँ एकदमै स्पेसिफिकली बनाएको है, त्यही पनि यो क्लास 8 9 ले पनि हेर्न त मिल्छ, तर 7 को लागि चाहिँ इम्पोर्टेन्ट, किनकि सबै टपिकहरू चाहिँ मैले क्लास 7 कोबाट लिएको छु, सेटमा के के पढ्नुपर्छ भन्ने कुरा है त। एकैछिनमा क्लियर हुन्छ, तपाईँले सुन्नु मात्र। सेट भनेको के हो, फर्स्टमा डेफिनेसन थाहा पाउनै पर्यो। सेट भनेको कुनै पनि चिजको ग्रुप, समूहलाई हामीले सेट भन्छौँ है। त्यसमा एउटा चाहिँ के फरक हुनु पर्यो भन्दाखेरि कुनै पनि ग्रुपमा एउटै एउटै चिज भएर सेट बन्दैन। जस्तै मैले यो मार्कर ल्याएँ, अर्को नि एक्ज्याक्टली सेम मार्कर ल्यायो भने त्यो सेट हुँदैन। फेरि सेट हुनको लागि चाहिँ सेटको डेफिनेसन चाहिँ के छ भन्दाखेरि a collection of well defined distinct element is called set भन्छ क्या। कुनै पनि चिजको कलेक्सन हो अरे of element which has distinct, distinct भनेको फरक फरक चिजको समूहलाई चाहिँ हामीले चाहिँ के भन्छौँ अरे भन्दाखेरि त्यसलाई चाहिँ सेट भनिन्छ है। अब यो डेफिनेसन चाहिँ लेखिहाल्यौँ हामीले है, a collection of well defined पनि हुनु पर्यो है। फेरि यो भनेको के हो म एकैछिनमा बुझाइहाल्छु। वेल डिफाइन्ड डिस्टिङ्क्ट एलिमेन्ट, यो वेल डिफाइन्डको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सेट बनाउँदाखेरि त्यसलाई कसरी डिस्क्राइब गर्नु पर्यो भन्दाखेरि एकदमै वेल डिफाइन्ड हुनु पर्यो। तपाईँले कुनै पनि ल्याङ्ग्वेज चाहिँ यस्तो लाउनु भयो कि त्यो दुईवटा मिनिङ लाग्ने खालको, जस्तै मैले यस्तो खालको मिनिङ लगाइरहेँ, a set of beautiful student in class 6 or class 7 भन्यो भने अब त्यो ब्युटिफुलको मिनिङ के हो त, वेल डिफाइन्ड भएन क्या। कसैलाई एउटा चिज ब्युटिफुल लाग्ला, कसैलाई अर्को चिज ब्युटिफुल लाग्ला, भनेपछि त्यसमा हामीले सेट बनाउनु मिलेन। अर्को कोही सेट कस्तो हुनसक्छ भन्दाखेरि a collection of intelligent student in class 7, त्यो पनि बनाउनु मिलेन, किन भन्दा इन्टेलिजेन्ट कसलाई भन्ने त, अब मेरो हिसाबले ऊ इन्टेलिजेन्ट जस्तो देखिन्छ, फेरि उसको हिसाबले अर्कै इन्टेलिजेन्ट हुन्छ, भनेको मतलब इन्टेलिजेन्स पनि वेल डिफाइन्ड भएन। वेल डिफाइन्ड भनेको चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि example a collection of provinces of Nepal, province त एकदमै लिमिट छ, त्यसमा त दुई मत भएन नि त, त्यो त एकदमै क्लियर छ। प्रोभिन्स भनेको 7वटा प्रदेश छ हाम्रो नेपालमा, त्यही 7वटा प्रदेशको नाम लेख्यो, त्यो एउटा सेट भयो। यसरी चाहिँ हामीले सेटको डिफाइन गर्नुपर्छ। Collection of well defined distinct element, distinct भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि जस्तै मैले letter of word apple, apple लेटरको चाहिँ वर्ड कम्बाइन गरेर चाहिँ मैले सेट बनाउनु पऱ्यो भने यसलाई त मैले कसरी सेट बनाउनु त, एपिपिएल, यसभित्र के के छ सबै लेटर यहाँ राख्नु पऱ्यो नि, यो पनि एउटा ग्रुप हो कि होइन। कलेक्सन भन्ने बित्तिकै जेको पनि कलेक्सन हुनसक्छ, सर्टको कलेक्सन हुनसक्छ, जियोमेट्री बक्सभित्र भएको इन्स्ट्रुमेन्टको कलेक्सन हुनसक्छ। त्यसरी नै मैले वर्ड एप्पलको पनि यहाँ लेटर लेटर मिलेर चाहिँ एउटा एप्पल वर्ड बनेको छ, त्यसको पनि सेट बनाउनु मिल्यो नि। कसैले यसरी letter of word, set of letter of word apple भन्यो भने तपाईँले के लेख्नु पऱ्यो, एपिपिएलई लेख्छौँ नि हामी, हो कि होइन। अब यो डिस्टिङ्क्टको मतलब चाहिँ के भन्दाखेरि यसमा हुने सबै एलिमेन्ट चाहिँ फरक फरक हुनु पऱ्यो, सेम हुनु भएन। भनेको मतलब यहाँ दुईवटा पी छ नि, दुईवटा पी लेख्न पाइएन क्या, अब एउटा मात्र पी लेख्नु पऱ्यो है। डिस्टिङ्क्टको मिनिङ हुन्छ छुट्टै छुट्टै एलिमेन्ट चाहिँ, छुट्टै छुट्टै वस्तु चाहिँ कुनै पनि चिज चाहिँ मिक्स गरेर कम्बाइन गरेर बनेको चिजलाई चाहिँ के भनिन्छ, सेट भनिन्छ। यो एउटा इक्जाम्पल भयो। अब हामी टाइप अफ सेट पढ्छौँ। टाइप अफ सेट, सेट कतिवटा प्रकारका छन्। म एकदमै इजी तरिकाले क्लासमा चाहिँ यसरी सिकाउँछु, फन्नी भनेर सिकाउँछु है। सेटका प्रकार कति छन् भन्दाखेरि फन्नी भन्ने, FUNNY भन्थ्यो हामीले मिनिङ चाहिँ, तर यसमा मैले स्पेलिङ चाहिँ अलिकति चेन्ज गरेर चाहिँ के बनाएको छु भन्दाखेरि FUNI, funny. Set कति प्रकारका छन्, फन्नी भनेर सम्झिने। एफ फर फाइनाइट सेट नामबाट, यो मैले एक्रोनियम यो सर्ट फर्ममा किन बनाएको भन्दाखेरि सजिलो होस्। Describe what type of set is given set भनेर सोध्यो भने तपाईँले के थाहा पाउनु पऱ्यो भन्दाखेरि सेटका प्रकार चारवटा छन्, फन्नी हो। अब त्यो मध्ये कुन पर्छ, एउटा फाइनाइट सेट भयो, एउटा युनिट सेट भयो, एउटा नल सेट भयो, अर्को इन्फाइनाइट सेट भयो। यति हो सेटका प्रकार। अब फाइनाइट सेट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सेट जसको चाहिँ एलिमेन्ट चाहिँ काउन्टेबल छ, हामीले गन्न मिल्ने छ, काउन्टेबल एलिमेन्ट।
मैले अघि के भने, सेट भन्ने बित्तिकै कुनै पनि चिजको समूह, कुनै पनि चिजको ग्रुप, ग्रुप भनेको कलेक्सन, कुनै पनि चिजलाई कलेक्ट गरेर बनाएको चिजलाई चाहिँ हामीले सेट भन्छौँ भने त्यस्तो ग्रुप त धेरै पनि हुनसक्छ। जस्तै मैले set of number of stars in the sky भन्यो भने कतिवटा स्टार छन् त? बिलियन्स छ। त्यो गन्न मिल्छ त? मिलेन नि त। त्यो गन्न नमिल्ने चिजलाई चाहिँ हामीले यो सेटमा राख्दैनौँ। यो सेटमा चाहिँ कस्तो कस्तो चिज राख्नु पर्यो? अघि मैले एप्पलको इक्जाम्पल दिएँ, यो गन्न मिल्छ? मिल्छ। 1 2 3 4, चारवटा मात्र लेटर छ। यस्तो चिजलाई चाहिँ हामीले के भन्छौँ? Finite set. अर्को इक्जाम्पल हुनसक्छ set of vowel letters in English alphabet. English अल्फाबेटमा भएको भावेल लेटरहरू के हो, के के हो? ए ई I O U, पाँचवटा छ। पाँचवटा, 10वटा, 100वटा पनि हुनसक्छ, तर गन्न मिल्ने हुनु पर्यो। जस्तै मैले अर्को इक्जाम्पल दिएँ set of natural numbers. Natural number भनेको 1देखि स्टार्ट हुन्छ, त्यो पोजिटिभ इन्फिनिटीसम्म जान्छ, 1 2 3 4 5 अप टु the 1000, कति हो कति हो we don't know. भनेपछि त्यो गन्न मिल्यो त? मिलेन नि। त्यसमा टन्नै एलिमेन्ट छन्, इन्फाइनाइट एलिमेन्ट छन् भने चाहिँ यसमा राख्न पाइएन। त्यसलाई चाहिँ केमा राख्नुपर्छ भन्दाखेरि इन्फाइनाइट सेटमा राख्नुपर्छ है। यो फाइनाइट र इन्फाइनाइटको के डिफ्रेन्स छ भने यसमा चाहिँ काउन्टेबल एलिमेन्ट हुन्छ, यसमा चाहिँ गन्न मिल्ने एलिमेन्ट हुन्छ भने यसमा चाहिँ अनकाउन्टेबल, गन्न नमिल्ने, अनगिन्ती, अनकाउन्टेबल एलिमेन्ट। अब कसैले दियो अरे, अघि मैले भनेको जस्तो सेट अफ नेचुरल नम्बर भन्यो भने कुन सेट पर्छ भन्दाखेरि set of natural number less than 10 भनेर कुनै लिमिट लगाइदियो भने त्यो फाइनाइट भयो। लेस देन 10 भनेको 1देखि 9सम्म गर्नु पऱ्यो, त्यो त फाइनाइट भयो, काउन्टेबल भयो, गर्न मिल्यो, त्योभित्र पर्ने एलिमेन्टहरू। अब इन्फाइनाइट सेट, कुनै पनि सेट जसको एलिमेन्ट चाहिँ गन्न नमिल्ने, set of natural number more than 10 भनेर, मोर देन 10 त कति छ भनेपछि त्यो यसमा पऱ्यो है त। अर्को रहेको छ युनिट सेट। युनिट सेट पनि भनिन्छ यसलाई, सिङ्गलटन सेट पनि भनिन्छ है। सिङ्गलटन सेट नाममै सुनिन्छ, सिङ्गल युनिट, युनिट भन्ने बित्तिकै सिङ्गल भन्ने बित्तिकै थाहा पाउनु पऱ्यो कि जसमा एउटा मात्र एलिमेन्ट हुन्छ, ओन्ली वान एलिमेन्ट। त्यस्तो सेटलाई चाहिँ हामीले के भन्छौँ? युनिट सेट भन्छौँ, ओन्ली वान एलिमेन्ट। इक्जाम्पलको लागि के हुनसक्छ? Set of highest mountain in the world, एउटा मात्र छ, त्यो के हो? माउन्ट एभरेस्ट हो। जस्तै अर्को के हुनसक्छ भन्दाखेरि set of a country named Nepal, एउटा मात्र छ, नेपाल नाम गरेको कन्ट्री, त्यो पनि हुनसक्छ। Set of number of hearts in human being, एउटा मात्र छ, त्यो पनि। त्यस्तो चिजलाई चाहिँ हामीले के भन्छौँ? युनिट सेट अथवा सिङ्गलटन सेट भनिन्छ है। अर्को रहेको छ नल सेट। नल सेट पनि भनिन्छ यसलाई, अरू पनि नाम छ है, तिनवटा नाम छ टोटल। एम्प्टी सेट पनि भनिन्छ र अर भोइड सेट पनि भनिन्छ। तपाईँले भोइड भनेर त सुन्नुभयो होला नि, भोइड भनेको खाली ठाउँ, भोइड भ्याक्युम भने जस्तो क्या, यो त भोइड छ है, यो भोइड भनेको भ्याक्युम है, खाली ठाउँ भनेको मतलब यस्तो एउटा सेट जसमा चाहिँ कुनै पनि एलिमेन्ट नै छैन, खाली सेट। जस्तै मैले नो एलिमेन्ट भनेर लेखेँ है। इक्जाम्पल के हुनसक्छ? Set of natural number less than 1, 1 भन्दा कमको नेचुरल नम्बर कुनै छ त? नेचुरल नम्बरै 1देखि सुरु हुन्छ त, होल नम्बर 0देखि सुरु हुन्छ, पोजिटिभमा जान्छ। नेचुरल नम्बर 1देखि सुरु हुन्छ, पोजिटिभमा जान्छ। अब set of natural number less than 1 भन्यो भने छ त? छैन। भनेपछि त्यो कुन सेट भयो भन्दाखेरि नल सेट भयो। अर्को इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि नम्बर बिट्विन, नम्बर त नभनौँ, even number between 4 and 6। Even number छ त 4 र 6 को बिचमा? छैन, 5 मात्र छ, 5 त इभन नम्बर होइन, त्यो त अड नम्बर हो। भनेपछि यस्तो सेटलाई चाहिँ के भनिँदो रहेछ? Null set, void set, empty set पनि भनिँदो रहेछ। अर्को एउटा कुरा मैले अघि क्विकली डिस्कस गरिहाल्छु, अघि नै मैले भन्नुपर्ने थियो जुन चाहिँ अलिकति मिस गरेँ। जस्तै सेटमा चाहिँ कुनै पनि सेटलाई चाहिँ हामीले इन्डिकेट गर्दाखेरि देखाउनु पर्ने कुराले चाहिँ, जस्तै लेख्दाखेरि सर्ट फर्ममा लेख्दाखेरि चाहिँ अगाडि चाहिँ यो क्यापिटल लेटरले देखाइन्छ है, इन्डिकेट गरिन्छ है। सेट अफ इभन नम्बर भन्यो भने मैले ई लेखेँ, यो चाहिँ क्यापिटल लेटर हुन्छ है। अनि यसभित्र भएको अब्जेक्टहरू, यसभित्र भएको एलिमेन्टलाई चाहिँ केले देखाइन्छ भन्दाखेरि स्मल लेटरले है। यो त यसकै लेटरको भएर यो एलिमेन्टै यो भएर देखाएको हो। जस्तै सेट अफ भावेल लेटर देखायो भने मैले A A I O U यसरी देखाउनु पर्ने हुन्छ है, किन भन्दाखेरि यो त स्मल लेटर भयो नि, स्मल लेटरले देखाउनुपर्छ। अनि यो दुइटालाई चाहिँ सेटलाई चाहिँ जहिले पनि कर्ली ब्राकेटले इन्क्लोज गर्नुपर्छ।
अहिले हामीले के के पढ्यौँ? सेट भनेको collection of well defined distinct element भन्ने पढ्यौँ। अब अर्को पढ्छौँ relationship between set, type of set पनि पढ्यौँ। अब रिलेसनसिप बिट्विन सेट, सेटको सम्बन्धहरू। सम्बन्ध भनेको दुईजना बिचमा हुन्छ जहिले पनि, हामीलाई थाहा छ। तिम्रो मम्मी हुनुहुन्छ, तपाईँको मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ भन्यो भने भनेपछि कसैले कसैलाई एउटाले अर्को मान्छेलाई ड्याडी भन्दैछ भने त्यहाँ सम्बन्ध क्रिएट भइसक्यो कि त्यहाँ छोरा छ अनि बाउ छ भन्ने थाहा भइसक्यो। दुईटा चिजमा सम्बन्ध निस्किन्छ भनेको मतलब रिलेसनसिप जहिले पनि दुईटा बिच हुन्छ। त्यसरी नै मैले यहाँ रिलेसनसिप बिट्विन सेट भन्दै गर्दाखेरि के बुझ्नु पर्यो तपाईँले भन्दाखेरि रिलेसनसिप भन्ने बित्तिकै दुईटा सेटको कुरा भइरहेछ यहाँ। अघि हामीले के को कुरा गरेको थियौँ? एउटा सेटको मात्र कुरा गरेको थियौँ। अब चाहिँ यहाँ दुईटा सेट सँगै राख्यौँ, साइड बाई साइड राख्यौँ भने त्यो दुईटा बिच कुनै सम्बन्ध देखिन्छ, कुनै रिलेसन, कुनै कमन चिज, कुनै डिफ्रेन्ट चिज देखिन्छ? त्यही हेर्न लागेको छौँ है। रिलेसनसिप बिट्विन सेट्स। अब यसमा एउटा प्रकारको छ, दुईटा साइड बाई साइड लेख्छु है म, Equal set versus equivalent set. यो किन लेखेको भन्दाखेरि दुईटा चाहिँ एकदमै नजिकको एकदमै अपोजिट खालको छ क्या, त्यही भएर सँगसँगै लेखेको है। हामीले चाह्यो भने छुट्टै पनि लेख्न सक्छौँ, इक्वल सेट र इक्विभ्यालेन्ट सेटलाई छुट्टै लेख्न पनि सक्छौँ। यो मैले सँगसँगै लेख्नुको कारण चाहिँ त्यो है। अब मैले कुनै पनि सेटलाई एउटा सेट लेखेँ, जस्तै नेचुरल नम्बर लेस देन 5 भन्यो भने के के पर्छ? 1 2 3 4 पर्यो, हो कि होइन? यति पर्यो। यसरी नै मैले अर्को पनि एउटा सेट दिएँ, यसमा चाहिँ मैले प्राइम नम्बर लेस देन 10 भन्यो भने के के पर्छ? 2 3 5 7 हो कि होइन? यो दुईटा बिचमा मैले अर्को एउटा कन्सेप्ट हुन्छ कार्डिनल नम्बर। कार्डिनल नम्बर भनेको चाहिँ कुनै पनि सेटभित्र कतिवटा एलिमेन्ट छ त्यसलाई गन्ने विधि, नम्बर अफ एलिमेन्टलाई नै के भनिन्छ? कार्डिनल नम्बर भनिन्छ है। कार्डिनल नम्बर भन्ने चाहिँ बुझ्नै पर्छ त्यो कन्सेप्ट। कार्डिनल नम्बर यसलाई चाहिँ यसरी डिनोट गरिन्छ, जस्तै मैले स्मल एन लेखेँ अनि यो सेट लेखेँ, यसभित्र कतिवटा एलिमेन्ट छ? 1 2 3 4। यो पछाडिको 4 भएर होइन, यहाँ ABCD थियो भने पनि कार्डिनल नम्बर 4 हुन्थ्यो है। यसमा चाहिँ मैले यसको cardinal number N bracket B कतिवटा छ? 1 2 3 4, 4वटा छ भनेको बुझ्नुभयो। कार्डिनल नम्बर भनेको कुनै पनि सेटको नम्बर अफ एलिमेन्टलाई चाहिँ के भनिन्छ? कार्डिनल नम्बर भनिन्छ। जस्तै मैले होल नम्बर लेस देन 6 भन्यो भने के के पर्छ? 0 1 2 3 4 5 पर्छ हो कि होइन? 0 1 2 3 4 5 भनेपछि यसको कार्डिनल नम्बर कतिवटा छ, कतिवटा एलिमेन्ट छ यो भित्र? 6वटा एलिमेन्ट छ है। यो कार्डिनल नम्बर भनेको एकदम बुझ्नुपर्ने कन्सेप्ट हो यसमा, त्यही भएर मैले बुझाएको है। अब कुनै एउटा यस्तो सेट जसको चाहिँ कार्डिनल नम्बर सेम छ, हेर्नु त, यसको नि 4 छ, यसको नि 4 छ, यो दुईटा सेट हो है, फरक फरक सेट हो, यो फर्स्ट सेट यो सेकेन्ड सेट, मैले दुईटालाई कम्पेयर गरेर हेरिरहेको छु। यसको नि कार्डिनल नम्बर सेम छ, 4 छ, यो भित्र नि 4 छ, तर एलिमेन्ट सेम छ कि छैन हेरौँ है त। यहाँ 1 छ, यहाँ 1 छैन, सेम त छ तर एक दुईवटा मात्र छ। सेम भनेको मतलब एक्ज्याक्टली सेम हुनु पऱ्यो है। यो 1 छ भने यहाँ पनि 1, 2 छ भने 2, 3 छ भने 3, सबै सेम भयो भने मात्र हामीले त्यसलाई इक्वल सेट भनिन्छ है। यदि एलिमेन्ट चाहिँ डिफ्रेन्ट छ, कार्डिनल नम्बर सेम छ भने यसलाई चाहिँ इक्विभ्यालेन्ट सेट भनिन्छ। यो दुईटा के रहेछ अरे? इक्विभ्यालेन्ट सेट रहेछ। Cardinal number same, element different, यसलाई चाहिँ के भनिँदो रहेछ? यसलाई चाहिँ के भनिँदो रहेछ? Equivalent set. अब अर्को एउटा इक्जाम्पल दिन चाहन्छु म, जुनमा चाहिँ इक्वल सेट भनेको के हो त? इक्वल सेट भनेको चाहिँ मैले यहाँ AEIOU भावेल लेटरकै लेखेँ है, AEIOU लेखेँ मैले, यहाँ चाहिँ OUIEA लेखेँ रे। यो दुईटा सेटमा हेर्नु त कार्डिनल नम्बर सेम छ, हेर्नु है त, 1 2 3 4 5, पाँचवटा छ, 1 2 3 4 5, तल पनि पाँचवटा छ। एलिमेन्ट सेम छ कि छैन त्यो पनि हेरौँ है। यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ ई छ, यहाँ पनि ई छ, आई को आई, ओ को ओ, you को यु, भनेको मतलब यसमा एलिमेन्ट पनि सेम छ, कार्डिनल नम्बर पनि सेम छ। सेम भनेको मतलब पोजिसनले मतलब हुँदैन यहाँ, भले यो ए यहाँ छ यो लास्टमा छ, भले यो यु यहाँ छ यो सेकेन्डमा छ, अगाडि पछाडि भएर केही फरक पर्दैन, तर माथि जस्तो एलिमेन्ट छ तल पनि सेम, एक्ज्याक्टली सेम छ र कार्डिनल नम्बर पनि सेम छ भने यस्तो सेटलाई चाहिँ हामीले के भन्छौँ? इक्वल सेट भन्छौँ है। अब मैले तपाईँ आफैले प्र्याक्टिस गर्नु होला कुन चाहिँ कार्डिनल नम्बर सेम हो, कुन चाहिँ कस्तो खालको सेट हो भनेर। यसको अपोजिट लेख्नु है, कार्डिनल नम्बर पनि सेम, एलिमेन्ट अल्सो सेम। ल यो बुझ्नु। अब म यो मेट्छु है। यो भयो इक्वल र इक्विभ्यालेन्टको। अब अर्को टाइप अफ रिलेसन पनि छ। त्यो रिलेसन भनेको चाहिँ अघि 1 नम्बरमा हामीले इक्वल भर्सेस इक्विभ्यालेन्ट लेख्यौँ। अब यो भनेको चाहिँ overlapping set, disjoint set, disjoint set है त। ओभरल्यापिङ सेट भनेको के हो, डिसजोइन्ट भनेको के हो? ओभरल्यापिङ नामबाट अलिकति थाहा भयो होला। ओभरल्यापिङ हामीले कुनै चिजलाई एकमाथि अर्को चिजमा खप्टिनुलाई ओभरल्यापिङ भन्छ है। ल्याप भनेको काखमा हुन्छ नि, ल्यापिङ, ल्याप हुने एक ठाउँबाट अर्को ठाउँमा खप्टेर यसरी बस्नुलाई ओभरल्यापिङ सेट भनिन्छ है। अब कस्तो चिजलाई चाहिँ खटिन्छ त भनेको मतलब मैले एउटा इक्जाम्पल दिएँ। कुनै पनि चिजमा मैले एउटा ए भन्ने सेट बनाएँ, त्यसमा चाहिँ मैले नम्बर लेखेँ, इभन नम्बर लेस देन 10 लेखेँ, 2 4 6 8 लेस देन 10 भनेपछि 8सम्म मात्र लेखेँ। र अर्को सेट लेखेँ जसमा चाहिँ मैले के लेखेँ भन्दाखेरि प्राइम नम्बर लेस देन 10 लेखेँ, 2 3 5 7 लेखेँ है। यो दुईटामा कुनै पनि चिज एउटा मात्र एलिमेन्ट कमन छ कि छैन हेरौँ है। यहाँ 2 छ, यहाँ पनि 2 छ, एउटा एलिमेन्ट कमन छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भनेपछि यसलाई चाहिँ हामीले ओभरल्यापिङ सेट भन्छौँ। कुनै पनि सेट जसमा चाहिँ those set which have at least one common element, एउटा कमन एटलिस्ट भनिरहेको छु है मैले। यहाँ अब 3 छ, यहाँ पनि 3 भएको भए, यो 4 को ठाउँमा यहाँ पनि 3 भएको भए यो ओभरल्यापिङ सेट हुँदैन थियो त? हुन्थ्यो। एटलिस्ट वान भनेको मतलब कम्तीमा पनि एउटा एलिमेन्ट सेम भएकोलाई हामीले के भन्छौँ? त्यसलाई चाहिँ भन्छौँ ओभरल्यापिङ सेट भन्छौँ। अब मैले एटलिस्ट यसलाई सर्टकटमा लेखिरहेको छु है, मैले एटलिस्ट वान कमन एलिमेन्ट हो, यही हो है। यसलाई चाहिँ के भनिन्छ? ओभरल्यापिङ सेट भनिन्छ। मैले यसलाई फिगरमा देखाउनु पर्यो भने यो एउटा सेट भयो, यो ए, अब बी पनि यसरी ओभरल्याप भएकै देखाउनु पर्यो, यसरी खप्टेकै देखाउनु पर्यो। मैले भनेको थिएँ नि ओभरल्यापिङ भनेको खप्टिनु। यो खप्टिँदाखेरि एमा र बीमा दुइटैमा भएको यो कमन एलिमेन्ट चाहिँ यहाँ बिचमा, यो खप्टेको बिचको भागमा लेख्ने। अनि यो एमा हामीले 2 त निकालिसक्यौँ, यहाँ आइसक्यो होइन, यो त दुइटैको सर्कलमा पर्छ नि, त्यो बाहेक के के छ? 4 6 8, त्यो चाहिँ बाहिर लेख्ने। अब यसमा पनि 2 निस्किसकेपछि बाँकी के के छ? 3 5 7 हो। यस्तो हुन्छ यसको फिगर। यहाँ अब यो पनि बनाउनु पर्छ। यसलाई चाहिँ भनिन्छ भेन डायग्राम भनिन्छ है, पछि तपाईँहरूले पढ्नुपर्छ। अब डिसजोइन्ट सेट भनेको के हो? फर इक्जाम्पल मैले सेट एमा ABCD लेखेँ अरे, यस्तो खालको एउटा सेट बनाएँ अरे, first 4 alphabet letter of English भनेर, यता चाहिँ नेपालीको फर्स्ट 4 अल्फाबेट लेटर भनेर, अल्फाबेट भन्न मिल्यो, यो वर्णमाला भन्छ, अक्षर क ख ग घ। यो दुईटामा केही चिज कमन छ? यहाँ ए छ, यहाँ ए छ, छैन, केही पनि कमन छैन भने चाहिँ यस्तो सेटलाई चाहिँ के भनिन्छ? Disjoint set. यसलाई सर्टकटमा भन्नुपर्दा नो कमन एलिमेन्ट, एउटा पनि एलिमेन्ट कमन छैन। यसलाई मैले देखाउँदाखेरि फिगरमा कसरी देखाउँछु त? यहाँ एउटा गोलो बनाउँछु, यो ओभरल्याप हुँदैन। अब यो सेट ए सेट बी त यता अलिक पर बनाउने, जोडिनु नि भएन है, जोडिनु हुँदै भएन। अब बीमा के के छ? क ख ग घ, एमा ए बी सी डी। यी सेट भनेको चाहिँ के हो रे? यो भनेको डिसजोइन्ट सेट जसमा कुनै पनि एलिमेन्ट कमन छैन। यो भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कमन एलिमेन्ट एउटा एटलिस्ट एउटा छ भने यसलाई चाहिँ ओभरल्यापिङ सेट भनिन्छ। अब वान लास्ट टपिक एउटा सिकाइहाल्छु, त्यसपछि म ऱ्याप गरिहाल्छु यो भिडियोलाई। सबसेटको कुरा गरिहालौँ है। सबसेट भनेको के हो?
सबसेट भनेको अघि ओभरल्यापिङै कन्सेप्ट हो, ओभरल्यापिङ कन्सेप्ट हो। जस्तै मैले यहाँ सेट ए बनाएँ, 2 3 5 बनाएँ रे, 1 3 5 बनाएँ। अर्को सेट बीमा मैले 3 5 बनाएँ रे, हैन? 3 र 5 मात्र सेट छ अरे। यसलाई मैले देखाउँदाखेरि कसरी देखाउँथेँ? अघि मैले बनाएको जसरी यसरी देखाउनु पर्थ्यो, कमनलाई भित्र राखिन्थ्यो, हो कि होइन? यो सेट बी रे इक्जाम्पल, यो सेट ए रे, अनि 1 भनेको यसमा पर्छ। अब यो 3 र बाहेक यसमा कुनै एलिमेन्ट छ त? छैन नि। भनेपछि यो बाँकी पार्ट बनाउनुको it doesn't make sense नि त। अब मैले के गर्नुपर्छ भन्दाखेरि यो सेटलाई देखाउँदाखेरि चाहिँ यो ओभरल्यापिङ चाहिँ अलिकति मात्र भएको थियो भने अब पुरै नै गाभिन्छ क्या। मैले यहाँ ठुलो एउटा सर्कल बनाउँछु, यो चाहिँ सेट ए, किन भन्दाखेरि सेट एमा धेरै एलिमेन्ट छ नि, अनि यो चाहिँ बी बनाउँछु। अब बीभित्र कमन एलिमेन्ट 3 र 5, 3 र 5 बीमा मात्र छ त, एमा पनि त छ 3 र 5। भनेको मतलब यो बिचमा बनाउनुको मतलब चाहिँ यो बीको पनि एलिमेन्ट हो, ए को पनि एलिमेन्ट हो भनेर देखाउन खोजेको है। अब बाहिर के छ त ए को, यो बाहेकको के छ? 1 छ। यसलाई चाहिँ के भनिन्छ? सुपर सबसेट भनिन्छ। सुपर सेट होइन है, सबसेट भनिन्छ। यसलाई के भनिन्छ अरे? सबसेट। यसलाई सिम्बल चाहिँ के देखाइन्छ भन्दाखेरि B is the subset of A। यो के हो अरे? यो अलिकति यु जस्तो हुन्छ, सुतेको यु भन्दा पनि भयो, तर इक्वल्स टुको साइन पनि हुन्छ, यस्तो देखाइन्छ। B is the subset of A, यसलाई चाहिँ भनिन्छ सबसेट। अब सबसेट चाहिँ दुईटा प्रकारको हुन्छन्, यो मैले बुझाउनलाई नै देखाएको हो, त्यसपछि यो पुरै सेटको टपिक नै सकिन्छ। टु टाइप अफ सबसेट, एउटा इम्प्रपर, एउटा प्रपर सबसेट। यहाँ लेख्ने ठाउँ भएन, सबसेट हो है त, एउटा इम्प्रपर एउटा प्रपर सबसेट है त। जस्तै मैले 1 र 2 एलिमेन्ट छ अरे कुनै एउटा सेट जसमा 1 र 2 फर्स्ट टु नेचुरल नम्बर भनौँ न, फर्स्ट टु नेचुरल नम्बरको मात्र एउटा मैले सेट बनाएँ भने यसको कतिवटा पोसिबल सबसेट निस्किन सक्छ त? पोसिबल सबसेटहरू है त, यसबाट के के बन्न सकिन्छ? जस्तै मैले एउटा एलिमेन्ट 1 मात्र राखेर पनि बनाउनु मिल्छ। जस्तै मैले एमा यसो गरेर 1 मात्र राखेर एउटा सबसेट बनाउनु मिल्यो कि मिलेन? यो बी भनौँ न, ल बी त एउटा मात्र 1 मात्र नम्बर लेखेको छ अरे, अथवा सीमा चाहिँ भनौँ 2 मात्र छ अरे, यस्तो सबसेट बनाउनु मिल्छ नि। भनेको मतलब कुनै पनि ठुलो सेटभित्र सानसानो अरू कतिवटा सेट बन्छ भन्न खोजेको मात्र हो है। यो एउटा सबसेट भयो। अर्को के हुनसक्छ? 2 पनि हुनसक्छ, अर्को 1 र 2 नै पनि हुनसक्छ है। अर्को चाहिँ यस्तो हुन्छ, यो खाली छोडिदिने, यो भनेको चाहिँ एम्प्टी सेट के। अघि हामीले एम्प्टी सेट पढाएको थियौँ नि, जसमा एलिमेन्टै नहुने। एम्प्टी सेट चाहिँ जुनै पनि सेटको सबसेट हुन्छ। मैले एबिसिडी पनि राखेँ, त्यो चाहिँ एम्प्टी सेटको सिम्बल चाहिँ के हो भन्दाखेरि यो चाहिँ एम्प्टी सेट है, यसमा एलिमेन्ट छैन भन्न खोजेको है। तर यहाँ हेर्नुहोस्, यो सेट हेर्नुहोस् त 1, 2, यो र यो त एउटै देखिन्छ नि, यो पनि सबसेट हो त। यो दुईटालाई कसरी फिगर बनाउने? ए बनाएँ 1, 2, अब यो बी कहाँ राख्ने? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बी पनि यही नै हो, ए पनि यही हो। यसलाई चाहिँ हामीले इक्वल सेट भनिन्छ। अघि मैले पढाएको थिएँ, इक्वल सेट भनेको जसको कार्डिनल नम्बर पनि सेम, एलिमेन्ट पनि सेम, एक्ज्याक्ट सेम नै नम्बर आयो भने त्यसलाई इक्वल सेट भनिन्छ है। हो, यस्तो खालको सेट बाहेक यो 1, 2 छ नि, यो सेट बाहेक अरू सबै यति सेटलाई चाहिँ हामीले प्रपर सबसेट भनिन्छ। भने प्रपर सबसेटलाई देखाउने चाहिँ के हो भन्दाखेरि B is the subset of A। अघि हामीले तल इक्वल्स टु साइन दिएको थियौँ नि, यो इक्वल्स टु साइन चाहिँ दिन पाइँदैन। यो नदिनुको मतलब तपाईँले इक्जाममा दिनु भएन अरे, कुनै क्वेसन सोध्यो अरे यो कस्तो खालको सबसेट हो भनेर देखायो भने तपाईँले यसरी बनाउनु पऱ्यो यदि त्यो प्रपर सबसेट हो भने। भनेको मतलब B is the subset of A यसरी देखाउनु पऱ्यो। तल एउटा इक्वल्स टूको साइन यो देखाउनु परेन है। त्यो चाहिँ कुनमा देखाउने भन्दाखेरि त्यो 1 र 2 चाहिँ यसमा पर्छ क्या, इम्प्रपर सबसेटमा पर्छ। यसलाई चाहिँ मैले कसरी देखाउँछु भन्दाखेरि B is the improper subset of A। तल इक्वल्स टूको साइन देखाउनु भनेको इम्प्रपर सबसेट हो। यदि तपाईँलाई प्रपर हो कि इम्प्रपर नै थाहा छैन, फाइन्ड the possible subset मात्र भन्यो भने चाहिँ यो देखाउने है, त्यसमा चाहिँ यो देखाइरहनु पर्दैन। यति नै थियो, अरू खासै मैले सबै टपिक युज पढाइसकेँ होला, अथवा यसलाई म भनिदिइहाल्छु, यसलाई उल्टो पनि बनाउनु मिल्छ है। A is the superset of B पनि भन्न मिल्छ है। जस्तै मैले अघि ए यहाँ बी यहाँ राखेको थिएँ नि, अनि यसमा राख्दाखेरि 1 यहाँ राखेँ अनि 2 यहाँ राखेँ नि। अब यसलाई B is the subset of A भन्न मिले, त्यो भनेको यो हो, अथवा A is the superset of B भन्न नि मिल्यो है। ए चाहिँ बीको सुपर सेट हो, जायन्ट सेट हो भन्न नि मिल्छ है। यसमा पनि त्यही गर्न मिल्छ।
A is the superset of B. यति नै थियो, अरू खासै मैले छुटाउनु पर्ने कुराहरू छुटाएको छैन जस्तो लाग्छ सायद। Thank you for watching.